सर्लाही सदरमुकाम मलंगवामा चाँदीका अवैध गरगहनासहित एकजना पक्राउ परेका छन्। मलंगवा नगरपालिका वडा नम्बर 9 बस्ने 55 वर्षीय गौरीशङ्कर शाहलाई प्रहरीले अवैध चाँदीको गरगहनासहित नियन्त्रणमा लिएको हो। शाहको साथबाट भन्सार छली तथा चोरी पैठारी गरी ल्याइएको 115.460 ग्राम चाँदी बरामद भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। मलंगवा नगरपालिका 9 ट्रायल सेन्टर अगाडिको बाटो हुँदै भारतबाट अवैध रूपमा चाँदीका गरगहना ल्याउँदै गर्दा शाहलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता एवं डीएसपी सरोज राईले जानकारी दिनुभयो। शाहलाई आवश्यक कारबाहीको लागि सर्लाही भन्सार कार्यालय मलंगवामा बुझाइएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत सर्लाहीमा प्रत्यक्षतर्फ 19,000 भन्दा बढी मत बदर भएको छ। जिल्लाका चारवटै निर्वाचन क्षेत्रमा 19,610 मत बदर भएको हो। सबैभन्दा धेरै क्षेत्र नम्बर 2 मा 5,408 मत बदर भएको छ। दोस्रो धेरै बदर मत क्षेत्र नम्बर 1 मा रहेको छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार प्रत्यक्षतर्फ क्षेत्र नम्बर 1 मा 5,365 मत बदर भएको छ। क्षेत्र नम्बर 3 मा भने अन्य क्षेत्रको तुलनामा कम मत बदर भएको छ। यस क्षेत्रमा 4,248 मत बदर भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। क्षेत्र नम्बर 4 मा 4,569 मत बदर भएको छ। बदर मतको संख्या घटाउन जिल्ला निर्वाचन कार्यालय सर्लाहीले स्वयंसेवक परिचालन गरेर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरे पनि 9,000 बढी मत बदर भएको हो। उम्मेद्वार र उम्मेद्वारका प्रतिनिधि आफै समेत घरमै गएर मतदान गर्ने तरिका सिकाएका थिए। त्यसको बावजुद पनि 19,000 बढी मत बदर हुन पुगेको हो। मतगणनामा बसेका कर्मचारीका अनुसार मत बदर भएका मध्ये अधिकांश एउटा भन्दा बढी चुनाव चिन्हमा मतदान गरेको र दुईवटा चुनाव चिन्हमा छुने गरी मतदान गरेको पाइएको छ।